डाडु यहाँ हालिदिनुहोस्, त्यो अब सब्जी अलिकति हालौँ,
साग र उतो चाहियो मलाई अचार।
साग र अचार भए पुग्छ।
डन्नाल।
मलाई नहाल्नुहोस्, साग र अचार मात्र ल्याउनुहोस्।
यही हो।
यो तल्लो स्टेपबाट त गाडी चढ्ने होइन र? ए तलै हो अझै? ए अँ।
साथीहरू सबैजना आनन्दले हिँडिरहनु भएको छ। मेमोरी कार्ड पनि फुल फुल हुन लागेको छ, पहेँलो पहेँलो देखाइरहेको छ। हुन त 45 मिनट अझै खिच्छ भनेको छ यसले होइन। हामी तलतिर झरिरहेका छौँ। अब धेरै छैन गाडी चढ्ने ठाउँसम्म जानको लागि। जति जति हामी नजिक भइरहेका छौँ त्यति त्यति हाम्रो एक्साइटमेन्ट बढिरहेछ र सबैजनाले यहाँ एक्सट्रिम दिइराख्नु भएको छ होइन।
यो चाहिँ पाथिभरा आउँदा इनर्जी ड्रिङ्क।
इनर्जी ड्रिङ्क पाथिभरा आउँदाखेरि। अनि ईशा चाहिँ one of the energetic person of our team होइन त। सबभन्दा पहिला जाने, सबभन्दा अगाडि पुगिसकेपछि एक्सट्रिम देख्ने बित्तिकै पछाडि फर्किने खतरा मान्छे हो। अब हामी जाँदैछौँ, ब्याग पनि खतरा बोकेर अलिकति त्यो टाइपले हिँडिरहनु भएको छ। राम्रो छ, बाटोमा फोहोर नगरौँ भनेको छ। तलतिर तलतिर एकदम गजब देखिन्छ। हामीले एकचोटि पाथिभराको दर्शन गरेर फर्किसकेपछि एकदम खुसी भइरहेका छौँ होला हामी सबैजना, ह्याप्पी ह्याप्पी मुड।
बाटोमा फोहोर नगर
कस्तो राम्रो कुरा लेखेर रहेछ हेर्नु नि यहाँ। जीवन खोज्न झर्को मान्दै रुखबाट छुट्टिएको एउटा हरियो पात पहेँलिँदै गएको छ। अब फेरि रुखमै टाँसिने साहस छैन उसँग। दामी, वाह। त्यही भएर आफ्नाहरूको साथ नछोडौँ भन्नु खोज्या होला नि त होइन। ल जाउँ, अब हामी यो गाडी चढ्ने ठाउँमा आइपुगेका छौँ। गाडी पनि रेडी भइसकेको छ यहाँ। छिटो आउनु भन्ने खबर गरिसक्नु भएको छ यहाँ। सायद हामी यसैमा चढ्ने भएको भएरै होला। अब ल जाउँ, हामी सबै त्यसैमा अट्छौँ।
तिनजना लेडीलाई त्यहाँ ईशा जाऊ, ईशा जाऊ, आऊ। ईशान पछाडि होला।
पछिल्लोमा छिर्ने कसरी हो? ल जाउँ, अब हामी यहाँबाट छुटिँदैछौँ गाडी चढेर पाथिभरालाई बाई बाई गरेर। हामी सुकेटार आइसकेका छौँ। अब यहाँ झोलाहरू यहाँ छ मसँग।
बच्चा कसले हो छोरीको?
अब यहाँ झोलाहरू समातौँ, हामी सबैजना पालैसित झरौँ। र दाईहरू
हाल्नुहुन्छ तपाईँले
झोला खोइ त, झोला ल।
झोला हेर्नुहोस् ल। अब
हाम्रो पनि झार्दिनु ल।
तपाईँहरू यहीँ हो?
अँ, पछाडि।
पानी परेको बेला मुसा हुन्छ क्या। यो बिदा दसैँ पऱ्यो भनेर ट्याक्क आइहाल्यो। काठमाडौँबाट आउनुभएको? हजुर। उयो गाडी काठमाडौँबाट आएको।
पाथिभरा तिवारी होटल एन्ड लजमा हामीले यो गाडी राखेका थियौँ। यहाँबाट हामीले माथि पाथिभराको तल्लो फेदी भन्दो रहेछ, त्यहाँसम्म हामीले अर्को यहीँको गाडी जो चाहिँ फोर व्हिलको पनि फेसिलिटी भएको खालको गाडी थियो त्यसमा हामी चढेर गयौँ। अनि त्यहाँबाट हामी हिँड्यौँ, तपाईँहरूले भिडियोमा देखिहाल्नुभयो होइन। अब हामी यहाँबाट फर्किँदैछौँ है।
स्ट्याचु छ होइन, अनि त्यो देब्रेमा आइसके पछाडि यता सिधै गयो घाटबारी पुग्छ देब्रेमा आएर अलिकति अगाडि गएपछि यस्तो देब्रेपट्टि हेर्नु ओह्रालो छ।
यहाँबाट फर्किने भएको कारणले गर्दाखेरि अब यहाँको हिसाब किताबहरू टुङ्ग्याएर यहाँबाट निस्किन खोज्दैछौँ। अब हाम्रो यहाँको यात्रा यहाँबाट भनेको म्याङलुङ हुँदै जाने, खोटाङ हलेसीतिर पनि जाने कि भन्ने खालको कुरा भइरहेको छ। अब हामी एकदम फ्रेस भइसकेका छौँ, लुगाहरू पनि अलिकति सजिलो खालको लगाएर अब तातोको लागि हामीले जे जे बोकेका थियौँ त्यो सबै चिजहरू हामीले यहाँ मिलाएर हल्का भएर हिँडिरहेछौँ। अब यहाँबाट बाई बाई गर्दै हिँड्ने बेला भइसक्यो।
त्यो गर्ने है।
Let's go guys.
Bye bye. ल्याङल्याङ गर्छु फेरि।
अब हाम्रो मौसम भाइ यहाँबाट छुट्टिन लाग्नु भएको छ।
बाई बाई, म हिँडिसकेको छु।
यहाँबाट हामी मात्रै जानुपर्ने छ, धेरै छेउतिर नलैजाउँ।
बाबा,
हजुर,
ल
आज मेरो ह्याप्पी बर्थडे हो नि।
कतिचोटि आउँछ सरी वर्षमा तिम्रो Happy birthday?
3 दिन भयो।
Extreme निकाल्नुपर्छ।
ल अब हामी त्यसरी जाउँ, म पनि यहाँबाट झरिदिन्छु, पिसा पनि यताबाट घुम होइन, सिट पनि अलिकति ल जाऊ। Oh my goodness, oh my goodness भने हजुर
त्यो निकालिदिनु, एकछिन निकालिदिनु रे।
के कुरा एक्सट्रिम निकाल्दै एक्सट्रिम।
एकछिन।
ब्याग पनि यस्तो भएको छ हालत होइन, तर अब हामी पाथी भएर गएर आएको मान्छेको यति ब्यागको खासै केही टेन्सन हुँदैन।
ब्याग हालत त्यस्तो छ।
एक्सट्रिम हेर्नु त एक्सट्रिम हा र हु चप्पल चाहिँ यहीँ छिरो छुट्ला जस्तो छ यसको। कहाँ छ यहाँ हाम्रो चालक दलको सदस्यलाई निन्द्रा लाग्यो अरे होइन, एक्सट्रिम खोजेर खाने तयारी भइरहेछ। बाबु आयो, गुड। ल अब भाउजूले अलिकति सिट अगाडि लैदिनु ल थोरै।
थाहा छैन।
चुच्चोको पाइदिनु तिनवटा।
अब अमिलो पिरो पनि चाउचाउ साउचाउ पनि गर्ने हो,
यो त मैले उता भाइलाई पठाइदिएँ ल, चाउचाउ साउचाउ किनौँ।
त्यो गरौँ। अनि उयो कुरमुरे लेजहरू पनि अलिकति गर्ने कि
यो दुईटा दिनु, तिनवटा दिनु।
तिनवटा चाहिन्छ त्यो।
यो पठाइदिनु लाग्यो मैले उता माइलो भाइलाई पठाइदिएँ।
ए ओके ओके ओके, ए त्यसो चाहिँ भने ए बुझेँ।
अँ हामीले खाने चाहिँ के के एबिसीहरूको कति हो? 50 रुपियाँ गोटा।
प्यासेन्जर बोक्ने गाडी जाँदैन।
होइन, झापा जान्छ? जाँदैन।
अँ
पछाडिको झोलामा हाल्नु।
ल ल तपाईँहरू अब राम्ररी घुम्दै जानु।
ल सर है त,
यो अर्डर नभए खोलेर हाल्नुपर्छ क्या हो?
चेल्नाउन चाहिँ हेल्प लाग्नु पर्ला कि एकचोटि।
होइन, उयो एउटा झिकेर तेर्सो पारेर हालौँ, अनि त्यसपछि अरू चढाउनु जस्तो लाग्यो।
हो त्यसो गरे नि हुन्छ।
यस्तो मात्रै हाल्नु त यो यो चाहिँ यता लैजानु नभए। कता लैजानुहुन्छ, कहाँ जानुहुन्छ अरे अब?
यो तल्लोपट्टिको बाटोबाट
यहाँ?
सिधी स्ट्रेट उता अगाडि।
ए ल ल ल, सोध्दा भनिदिनु है मम्मीहरूलाई,
ल म अब यहाँबाट यता जान्छु, तपाईँहरू यता।
ल बाई बाई।
मम्मीहरूलाई सोधेछ भनिदिनु है।
हुन्छ ल।
हामी यतिखेर पाँचथरको जोरसालमा छौँ, देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा जोरसाल। यहाँनिर चाहिँ पाँचथर जिल्ला भनेको विशेष गरी जनजातिहरू राई लिम्बूहरूको लागि उनीहरूकै अलिक बढी बाक्लो वासस्थान भएको बस्ती भएको जिल्ला हो। त्यो भएको कारणले धेरै जस्तो ठाउँमा चाहिँ हामीले राई लिम्बूहरूकै चाहिँ संस्कृतिहरूको अलिकति त्यो झल्किने खालको चाहिँ मूर्तिहरू यताउति देख्दो रहन्छौँ ठाउँ ठाउँमा। यहाँ पनि देख्न सक्नुहुन्छ यो चोक छ एउटा, जोरसाल भनिँदो रहेछ यो चोकलाई चाहिँ। यहाँनिर मूर्ति छ, यो दुईवटा सालको रुखको मूर्ति होला जहाँसम्म लाग्छ मलाई होइन, अथवा पहिला यहाँ सालको रुख थियो कि के थियो। यहाँनिर चाहिँ पुरै नामै नापो रहेछ जोरसाल बजार, पाथीभरा जाने बाटो। फिदिम नगरपालिकाको अनुदान सहयोगबाट फिदिम नपा जोरसाल बजारमा निर्मित पूर्वी किराँत लिम्बू संस्कृति किराँत च्याब्रुङ नृत्य भनेर रहेछ। यो माथि किराँतको च्याब्रुङ नृत्यको चाहिँ बनाएको रहेछ।
राम्रो छ जस यहाँ बसेर एउटा फोटो खिच्ने भनेको खोइ। ए विशेष मान्छेहरू नै आउनु भएको रहेछ। यहाँनिर अगाडि देख्न सक्नुहुन्छ जङ्गलमा डढेलो लागिरहेको रहेछ। हामी चाहिँ त्यहाँ जोरसालबाट अब तेह्रथुमतिर जाने भन्ने कुरा भइरहेको थियो। यहाँनिर डढेलो लाएर ठ्याक्कै बाटोमा आइपुगेछ, हामी जाने बाटोमै आइरहेको छ। त्यो भएको कारणले हामी अहिले जान सक्ने अवस्था छैन। एकैछिन रोकिनु पर्ने हो अथवा के हो भन्ने कुरा चाहिँ यहाँनिर हेत्तेरिका भेरी स्याड। कसरी यो आफै लाग्यो अथवा कसैले लगाइदियो अथवा के हो यो? यो त साह्रै दुःखदायी कुरा भयो त। हेत्तेरिका त्यहाँनिर फेरि घर पनि रहेछ मान्छेको। यहाँनिर एकदम स्याड भएको कुरो। यो यस्तो पब्लिक गाडीहरू पनि यहीँ रिटर्न आइरहेको छ। कतिपय चाहिँ त्यो त्यहाँ पुगिसकेको पनि रिटर्न आइरहेका छन् भने कोही चाहिँ त्यतैबाट पनि आउनुभएको छ। जस्ट अब भर्खरै त्यहाँ बाटोमा आइपुगेको हुनाले सायद त्यो कोही कोही चाहिँ त्यहाँबाट क्रस पनि हुनुभयो होला होइन। कतिपय चाहिँ गइ पनि रहनु भएको छ। सायद कसैको त्यहाँ घर पनि होला होइन। त्यो भएको कारणले यात्रुहरू बाटोमा यहाँ आउनु पर्ने अवस्था छ। गइराख्नु पनि भएको छ अहिले गाडीहरू, तर क्रस हुने सम्भावना चाहिँ अलिक गाह्रै छ।
झन् बढ्छ नि यो आगो त, कहाँ रोकिन्छ?
त्यो ट्याक्सी गयो अर्को।
डेन्जर साउन्ड आइरहेछ है, त्यहाँ रुखहरू पड्किएको, खरानीहरू उडेर आइरहेछ। यहाँ देख्न सक्नुहुन्छ खरानीहरू उड्दै उड्दै आएको। ओहो, स्याड मोमेन्ट। यहाँनिर एउटा घर छ, एकदम डेन्जर कुरा चाहिँ त्यहाँ मान्छे बसिरहेकै घर जस्तो छ। घरतिर आयो भने तनाव हुन्छ। त्यहाँ पानी पनि अलि इजिली पाइने ठाउँ होइन जस्तो छ यो। अब यो नियन्त्रण गर्न पनि अलिक गाह्रै छ।
आइसकेको रहेछ अहिले।
आगो ठाउँबाट हामी क्रस गर्दैछौँ। उसलाई हेर्नुहोस्, बाटैमा आइपुगिसकेको छ आगो होइन। यहाँनिर बाटो भएको भएर यहाँबाट माथिको चाहिँ भेटेन नै जस्तो छ। यहाँबाट माथितिर चाहिँ जम्प भएन जस्तो छ आगो।
छैन रहेछ।
ल हेर्नुहोस् है, यहाँभन्दा तलतिर तलतिर मात्र भयो भने चाहिँ आगो नियन्त्रण गर्दाखेरि पनि एउटा ठाउँमा चाहिँ नि कुला खनेर ओरेर माटोले थिचथाच गरेर अनि डाइभर्ट गरेर अर्को ठाउँतिर आगो पठाउने गर्ने गर्छ नि।
अब उता उता झर्दैछ। ए
यो ठ्याक्कै त्यस्तै भयो यहाँनिर। ल हेर्नुहोस्, यहाँतिर घरहरू छ, आगो लागिरहेको छ त्यहाँ। यो घर वरिपरिको मान्छेलाई कस्तो तनाव भइरहेको होला।
पानी पऱ्यो।
यो एकदम डेन्जर स्थिति छ ल यहाँ हेर्नुहोस्। हेत्तेरिका, यो आगो लागि भन्ने चिज पनि दैवी प्रकोप, डेन्जर खालको। यो पनि क्रस गरेर आइयो। अब हामी लाग्दैछौँ आठराईतिर। हामी जाँदैछौँ अब म्याङलुङतिर। यहाँ अगाडि एउटा नदी आइरहेको छ। यो हामीलाई जहाँसम्म लाग्छ हामीले गेस गरे अनुसार चाहिँ तमोर नै हो जस्तो लागिरहेको छ हामीलाई, तर के हो भनेर हामी हेर्दैछौँ है त अगाडि। तमोरै नदी हो, हामी कन्फर्म भयौँ होइन।
अब हामी लागेका छौँ तेह्रथुम जिल्लामा। पाँचथर जिल्लालाई छोडेर हामी तेह्रथुम जिल्लातिर अघि बढिरहेका छौँ। आठराई गाउँपालिकाको सीमा प्रारम्भ यहाँदेखि हुने रहेछ। धेरै ठाउँहरू भ्रमण गरिसक्यो। अलिकति गोल गोल चक्कर यता उता घुम्दाखेरि चाहिँ अलि छोटो छोटो बाटो आउन मिल्ने ठाउँमा पनि हामी लामो लामोतिर पुग्यौँ कि भन्ने एउटा नमजा लागिरहेको पनि छ हल्का, तर त्यो चिज भने अब पछि मिलाउँदै जाउँला।
यो माथिल्लो बाटो आएको हेर्नु
सबै साथीहरू यहाँ अलिअलि चाउचाउ साउचाउ जङ्क फुडहरू खाएर कोही बन्दुक तेर्स्याएर उत्तान परेर बसेका छन्, कोही बिस्कुट खान लागेछन्, कोही के गर्न लागेछन्।
हामी म्याङ्गुक जाने होइन, हामी म्याङ्गुक जाने होइन।
रमाइलो छ जे होस् ल स्थिति। ल हेर्नुहोस्, आठराई गाउँपालिका तेह्रथुममा यहाँहरूलाई हार्दिक स्वागत छ भन्ने एउटा गेट हाम्रो अगाडि ठ्याक्कै देखिन्छ। भाउजू पनि यहाँबाट ओर्लिसक्नु भएको छ। अब हामी एक फोटो खिच्छौँ अनि यहाँबाट अघि लाग्छौँ। एकदम के भन्छ त्यसलाई, अब इन्टरटेनिङ भएको छ होला हाम्रो यात्रा चाहिँ। तलपट्टि तमोर नदी देख्न सक्नुहुन्छ। तमोर नदीको आवाज एकदम ठुलो स्वर आइरहेको छ। ल हेर्नुहोस्, तमोर नदी माथिदेखि झऱ्यौँ। हामी अहिले आएको बाटोबाट यतातिर आएको भएदेखि हामीले ठ्याक्कै यहाँतिर जोइन हुने रहेछ। त्यसो गरेको भए हुने रहेछ। हामीले एउटा गल्ती गऱ्यौँ कि जस्तो पनि हामीलाई महसुस भइरहेको छ। ठिकै छ। हामी यतिखेर म्याङलुङ बजारमा आइपुगेका छौँ, तेह्रथुम जिल्लाको सदरमुकाम। र यो होटलको नाम यतिखेर मलाई आइरहेको छैन, त्यसलाई अहिले पछि हामी भिडियोमा समेटौँला। यहाँनिर खाना खानको लागि हामी बेलुका के खान्छौँ त हेर्दै हुनुहुन्छ तपाईँहरूले।
छुट पोर्क पनि रहेछ ल।
मेनु छ यहाँनिर। अनि हामी सबैजना यतिखेर लगभग 7:30 अराउन्ड जति हुन लाग्यो होला जस्तो लागेको छ। अब खाना खाएर आज रेस्ट गर्ने अनि भोलि चाहिँ हामी खोटाङ हलेसीसम्म पुग्ने भन्ने हाम्रो योजना छ। एकदम थकाइ लागेको छ। बिहान उठेर उहाँसम्म हिँडियो, त्यसपछि फेरि गाडीमा लामो यात्रा गरियो र यतिखेर हामी बास बस्न आइपुगेका छौँ। आज चाहिँ खाना खाएर सुतिहाल्ने भन्ने हाम्रो योजना हो। त्यही भएर अब हामी ढिला नगरिकन खाना खाएर सुतिहाल्छौँ। आजको चाहिँ दिन सकियो। अब यति भइसकेपछि अब हामी खाना अर्डर गरेर खाना खानेतिर लागेका छौँ।
ल खिच्नु
ल हेर्नुहोस्, यो चाहिँ हाम्रो म्याङलुङ बजारमा देखिँदो रहेछ। यो पछाडिपट्टि देख्न सक्नुहुन्छ है, यस्तो गरेर देखाउनुपर्छ। बिरालोको यस्तो दामी मूर्ति बनाएको रहेछ कि होइन। यो चाहिँ ठ्याक्कै चोकैमा छ, म्याङलुङ बजार प्रवेश गर्ने चोकैमा। ओहो, के हो, आँखा पनि खतरा बल्दो रहेछ त। ओहो, दामी छ बिरालोको मूर्ति। ए हे, म्याङलुङ भनेकै चाहिँ बिरालो हो कि क्या हो?
होला।
हो जस्तो छ, यहाँ बुझ्नै पर्यो। भित्र जान नमिल्ने रहेछ फेरि यहाँ, यहीँबाट पढ्नुपर्ने होला। धेरै कुराहरू लेखाएको छ, तर राति भएको भएर चाहिँ अलिकति बुझ्न गाह्रो छ होइन। तेह्रथुम जिल्लाको सदरमुकाम र नगरपालिकाको नाम म्याङलुङ देवीको नामबाट म्याङलुङ रहन गयो। ए, मेयाङलुङबाट म्याङलुङ भनेर नाम रहन गएको रहेछ। त्यो भनेको सायद बिरालोको देवी के भनेर लेखाएको छ त्यहाँ। यस ऐतिहासिक स्थलको संरक्षण र विकास गर्ने सवालमा किराँत याक्थुङ चुम्लुङ जिल्ला शाखा तेह्रथुमको सक्रियतामा म्याङलुङ नपा 1 बस स्ट्यान्डमा बनेको म्याङलुङ स्तम्भ 1 नम्बर प्रदेशका प्रमुख डाक्टर गोविन्द बहादुर तुम्बाहाङबाट समुद्घाटन सम्पन्न गरियो भनेर लेखेको रहेछ। अब यहाँ तल चाहिँ के के हो अलिक बुझ्न गाह्रै परेको छ। त्यो चाहिँ बुझ्न गाह्रो पऱ्यो।
म्याङलुङ
अब म्याङलुङ भनेको चाहिँ अब बिरालो नै हो भनेर बुझ्नु पऱ्यो हामीले। बिरालो कुनै देवी, बिरालो सम्बन्धी देवी देवता होला भनेर बुझेका छौँ है हामीले। ल लगभग त्यही जस्तो
लिम्बू भाषाको त्यो होला। मनिषा लिङ्देल, दुर्गा मेङथुङ लिम्बूहरू होला।
उहाँहरूको सहयोगमा होला बनेको।
स्वर्गीय अजय नरबहादुर हो चेङवाङ।
एकदम स्पेसलै बनाएको छ होला है भन्नु चाहिँ। त्यसो गरौँ, होटलमा बसेको होटल चाहिँ गुरुङबारी रेस्टुरेन्ट एन्ड पालीघर गेस्ट हाउस भनेर लेखाएको छ। ल हेर्नुहोस्, पढ्न पनि कस्तो गाह्रो भएको हो। गुरुङबारी भनेर लेखाएको छ। यसमा बसिरहेको छौँ खाना खानको लागि चाहिँ हामी वेटिङमा छौँ। यो मेरो डेड क्याट चाहिँ यसरी देखिरहेको छ। This is not good. So अब हामी खाना खाऊँ अनि त्यसपछि रेस्ट गरौँ अनि भोलि बिहान एकचोटि फोटो सोटो फेरि चेकको केही